सधैँ चिचिन पापा।
मेरो पाला आयो कि?
बा आउनुभयो, बाला पहिला नमस्कार गर।
कता बा?
हाम्रो अध्यक्ष बा आउनुभयो। नमस्कार है, ससम्मान हजुरले फेरि ढोक्यो। त्यहाँ के स्वर भाइ, नमस्कार त यसरी पो गर्ने हुन्छ।
अलिअलि फोहोर पनि त फालिदिनु पर्यो नि त।
ल त्यो अब।
कहाँ पो सकेको थियो?
चिचिन पापा।
नेताले रुवायो जनतालाई क्वा क्वा, नेतालाई सुन्दैछस्?
सुन्दा
नेताले रुवायो जनतालाई क्वा क्वा, ए नेता खान्छन् लुटी लुची, जनता सबै TOW ट्वा। अङ्ग्रेजीमा दिए युकेमा आएर TOW ट्वा। यस्तो अङ्ग्रेजी पढेको थिइस् TOW ट्वा। लु भन्नुहोस्, यति राम्रो गजबको अङ्ग्रेजी युकेमा आजसम्म कसले बोलेको थियो?
अचम्मको अङ्ग्रेजी बोले होइन त, TOW ट्वा, त्यतिभन्दा अरू आउँदैन होइन त।
TOW ट्वा। ज्यू। अब यति मिठो दिइसके त के भयो त, त्योभन्दा थुप्रो आउँछ त मलाई।
इङ्ग्लिस गजब आउँछ होइन, अङ्ग्रेजी नि इङ्ग्लिस नै आउँछ।
ज्यू। ए फटाटाटा।
ल मलाई सुना त यता।
ABCD एउटै सासमा है।
ल
ABCDEFGHIJKLMNK Z Z Z.
Z, त्यसपछि
के त्यसपछि जेड भनिसके त? जेड पछि अर्को छँदै छैन, के भन्ने जेड?
अर्को छ जेड पछि असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, त्यहाँभन्दा कम छ।
के छ जेड पछाडि? भन।
तेरो मान्छे।
ल तेरै बजु, ल पर भयो त।
ल अब यसो गरौँ, यो पनि छोड्नु। यसरी अब हाम्रो दर्शकहरूले मूल्याङ्कन गर्न सक्नु भएन को ठुलो भन्ने कुरो है।
ज्यू।
अब अन्ताक्षरी,
अन्ताक्षरी तँ आएर छेरी पनि सकिस्?
अन्ताक्षरी। ल यहाँ त छेरेर के गर्नु, पुस्नलाई कागज मात्र हुँदो रहेछ, पानी पनि पाइँदो रहेछ।
छेरी ल। तेरो बाउको त्यो नेपालीको पातको विकसित रूप हो त्यो। यता धुने यता पाएको छ धन्नको तेरो।
ल ल ल ल ल दिनु त, ल अन्ताक्षरी।
ल अन्ताक्षरी मैले सुरु गर्नु पर्यो।
हजुर हजुरले सुरु गर्नु।
युकेमा धेरै गोर्खा सेनाहरू छ हाम्रो, हो कि?
यस यस।
त्यसैले एउटा पल्टनको गीत गाउँ है सुरुमा।
ल ल।
साथी भाइ दाइ तेरो बाउ चढ्ने ल कड्ने ल, ए सुन माया गोर्खाली पल्टनमा, आछा लेकिन लन्डनको चिसोले समाउला, आछा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसौला, अनि माया छेउमै बसौला। ला
खै अब नु भनेर सुनेको थिएँ आज त यो गीत नै आउँदैन।
अनि लामा सके, लाबाट गीत गाउनु।
सँगै बसौँ बसानु
लामा सकेँ मैले, लामा गाउँ।
जे भन्ने नि हुन्थ्यो
हो ल लाबाट सुरु गर।
अब लाबाट गाउनु पऱ्यो।
ज्यू।
गाउँ होइन हजुर, गाउँ त ला
गा
ला
गा गा
गाउँदै त छु त, बिचा किन ला
गा न त गा।
ल आयो आयो। लैबरीलाई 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 गाउँका केटी सबैलाई, तरुनी चाहियो बुढोलाई, लैबरीलाई लैबरीलाई लै ल ल लै
लय लयबाट गाउनु पर्यो।
लै
लयबाट सुरु गरेर लयमा सकिस् त किन गाउन अब?
होइन त पालोतिर आयो नि त, लैबाट गाँठ देखा नि त, लै ल
ए लय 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 धरान धन
ए चुप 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 चुप,
के
लैबाट कहाँ भनेको छु, एक त धरान पुऱ्याउँछ यार।
तेरो बाउको मनमा नै लय लय गरेको सुनिन?
मैले सुनिनँ नि त।
यत्रो फोक्सो सुनिने गरेर गाइरहेको छु त लय लय अब सुन। लय लय धरान धनकुटा भेडेटार बेलटार नेपालटार बालुवाटार टारै टारको गीत तेरो बाबु। धरान धनकुटा भेडेटार
भाइ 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 भाइ, यो वान्स पर आउँदैन यस्तो।
टार भइसक्यो त। र ज्यू।
रबाट राई झुमा झुमा क्या मसक्याकी छौ हो राई झुमा, हे नेपालबाट जहाज चढी युकेसम्म आइयो आयो आयो हारोमा कार्यक्रम गर्ने न्युमास एक बोतल जुस पियो। राइजोमा झौमा कामा क्या के छ, राइजोमा झौमा कामा क्या के छ,
चुप चुप
जुनमा मा।
चुप। तैँले यो राई बुढालाई राई झुमा कसरी बनाउँदैछस्? कसरी बनाइस् राई बुढालाई राई झुमा?
अब गीतै त्यस्तो छ त राई झुममा।
कसरी मिल्छ झुमा बनाउनु राई बुढालाई?
सुदूरपश्चिमको देउडा गीत हो यो राई झुममा।
अनि राई बुढालाई राई झुमा चाहिँ किन बनाइस्?
मान्दैन त एकचोटि गीत हो,
गीत हो भनेर आज राई बुढालाई राई झुमा बनायो म मानिदिउँला।
मान्दैन।
भोलि गएर त्यही राई झुमालाई फेरि चुमा खानु मागस् केटा केटा कसरी चुमा खानु म यहाँ? लु भन त।
त्यो त अब नेपालको उहाँ ठमेला जानुपर्छ 12 बजे राति, त्यहाँ केटा केटा के के गर्छन् गर्छन् चुम्बा सुम्बा त थाहा छ त उहाँहरूलाई सबलाई।
अनि तँलाई थाहा छैन म राई बुढा भनेको तिनवटा मेलदेखि निकै टाढा छु।
के मेल?
तिनवटा मेलदेखि राई बुढा धेरै टाढा छ, जे पाइ त्यो बोल्छस्।
त्यो तिनवटा मेलदेखि तिनवटा मेल, तिनवटा मेल, तिनवटा मेल भने कुन कुन मेल?
च्याउ इमेल फिमेल र ठमेल, तिनवटा मेलदेखि टाढा भएको मान्छेलाई जे पाइ दोष लाउँछस् तेरो बाबु।
होइन होइन, दुईवटा मात्र मेलदेखि टाढा हो यो। इमेल र ठमेलबाट टाढा होला, तर तिमी चाहिँ त्यो फिमेलबाट चाहिँ टाढा छैनौ।
बेइज्जत गर्छस् युकेमा नि, बेइज्जत गर्छस्।
होइन, तिमी फिमेलबाट टाढा छैनौ।
कसरी छुइन?
अब फिमेलबाट तिमी यदि टाढा भइदियो भए तिम्रो त्यो तिनवटा बच्चा कहाँबाट आकाशबाट खस्यो?
भन जङ्गी चलाएर यता आइज। म मेल पो त फिमेलदेखि टाढा छु त। मेरो बुढी फिमेल त मेलदेखि टाढा छैन नि त। निस्को त, निस्को। हिटमा आयो निस्को।
ल अब अनि यहाँ युकेमा किन यहाँ हजुर आइबक्सिनु भयो? बक्सिया त
अब जिन्तकीको अलिक ठुलै मान्छे पर्यो कि अब राई बुढा यहाँ युके आउनुको चाहिँ एउटा उद्देश्य छ।
के?
अब म त ठुलो ग्रान्ड डिजाइन पो गर्न आएको त हौ यहाँनिर।
अब उहाँदेखि यहाँ किन ग्रान्ड डिजाइन गर्न आउनु पर्यो? के को ग्रान्ड डिजाइन हो?
अब यहाँबाट सिक्नुपर्ने धेरै कुरा छ कि छैन नेपालमा? यहाँबाट सिक्नुपर्ने धेरै कुरा छ कि छैन नेपालमा?
मलाई धेरै रिस नउठा, तँलाई एकदम फेरि म कुट्छु हेरेर है। के ग्रान्ड डिजाइन भन्न त, ल भन्न त पनि।
तँलाई रिस उठ्यो? लु छोएर देखा त पहिला, छोएर देखा, छोएर देखा त लु।
ए के भन्छ? ल
अलिक जङ्गी चल्यो, अब एकचोटि छोएर देखा त।
ल
भनेको मानिसलाई मात्र बाँचेस् खुइदिए बुढा, अब यी कोही ढालिदिन्थ्यो तँलाई मैले, बुझिस् के?
अनि साँच्चीकै रिसा कि ख्याल ख्याल रिसा?
कसरी ख्याल गर्न रिसाउनु?
साँच्चीकै रिसा हो?
साँच्चीकै हो त।
ठिक छ, मलाई ख्याल ख्याल रिसा मन पर्दैन कि।
म यहाँ ग्रान्ड डिजाइन गर्न आएको भन्दैछु त। एउटा कुरा त हेर दमन बाबु यतै भन, यो बेलायतमा तलदेखि पनि माथिबाट पनि सर रेल कुद्दा देख्दा त मलाई कम त तुरुक तुरुक पिसाब आउँदैन।
ल ल ल
हाम्रो देशमा पनि यसरी सर रेल कुदाउन पाए कति कायदा हुन्थ्यो होला है दमन खुइते।
हेर लुइदिए, नेपालमा रेल कुदाउनै पर्दैन।
किन पर्दैन?
अलरेडी नेपालमा रेलहरू मजाले कुदिरहेछ। पूर्वमा भने पूर्वमा, पश्चिममा भने पश्चिममा, पोखरा र काठमाडौँमा त घरिघरि कुद्या कुदै छ रेल।
के भन्छस् त? कहाँ चाहिँ छ त खोइ?
रेलै रेल छ भने रेलै रेल छ।
कहाँ छ त रेल? कहाँ छ रेल?
अब खरेल, प्याकुरेल, गजुरेल, चिरेल, पोखरेल, पोखरेल।
ऊ पोखरेल करायो।
अझ भन्छस् भने नेपालको त्यो भिडपुडी मण्डप अगाडि ट्र्याक्टरबाट चल्ने बाल रेल थियो, ट्याक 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 गरेर लान्छ। ल
त्यसो भए रेल चाहिएन। म त लु यहाँनिर यसको लागि आएको, म चाहिँ किन आइस लु भन् त खोइदियो।
म त बेच्न आएको। तैँले मलाई थुके, तैँले
अब उता
हान तँलाई।
उता त हुँदा हुँदा नेपाल इन्डियाबाट बेच्दा बेच्दा युकेमा हाम्रो चेलीबेटी बेच्दा आइपुगिस्।
जननी जन्मभूमि से स्वर्गादपि गरिएसी। आमाहरू भनेको, नारीहरू भनेको पृथ्वी हो, धरती हो, उहाँहरूलाई सम्मान गर्छु म। त्यस्तो तेरो जागिर म कहिले पनि खान्न, बुझिस्?
अनि के बेच्न आएको त मिलाएर भन्न, छुट्नुपर्छ छुट्नुपर्छ।
तेरो बाउको म बाहिर बेच्न आएको।
बायोडाटा, बायोडाटा बेच्ने कुरा हो, पेस गर्ने कुरा पो हो त।
यस बेच्नै पर्ने भयो।
अस्ति हामी भिसा लगाउँदा बेचेको होइन, बेच्यौँ हामीले।
त्यो बायोडाटाले यो बायोडाटामा फरक छ।
कुन बायोडाटा त, के बायोडाटा लु देखा त यता पनि हामीलाई पनि।
चार पाँचवटा यस्तो यस्तो बायोडाटा छ जसले गर्दाखेरि हाम्रा देशका जनताहरूलाई असाध्यै अशान्ति भयो, देशमै अशान्ति भयो।
बिस्तारो बोल्न खस्ला।
बुझिस्? यहाँ पख, म तँलाई देखाउँछु। यहाँ सर पनि आउनु भएको छ, सरले हेर्नुहुन्छ।
कस्तो बायोडाटा हो त लु सबैले हेरिजाउँ त।
खतरा बायोडाटा छ।
यो नबेचेको न देशमा शान्ति नहुने अरे हो न।
अह
के चाहिँ कस्तो बायोडाटा त लु छिटो। उफ,
ए एकजना बाबुराम भट्टराई बायोडाटा।
ए यो बायोडाटा किन चाहिँ बेच्न आएको त्यसलाई यो?
यस, पहिला त एकदम राम्रो राम्रो काम गर्ने छाडकाँड देखाएको थियो, पछि सुहानीको लैलेमा लाएर त अहिले विभिन्नको छ।
त्यही भएर यसलाई बेच्नु पर्यो।
त्यही भएर यो बायोडाटा बेच्नु पर्यो।
देश नबनी नि यसलाई नबेचे। लु अर्को डाटा,
अर्को चाहिँ नि यहाँ छ नि, एकचोटि पड्काएका, अहिले फेरि पनि पड्काइरहेका, बाख्रा पुचर खाएको छ, मुनि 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 भन्छन्। यी प्रचण्ड बायोडाटा
यसलाई पनि बेच्न आएको युकेमा त।
बेचिने।
ओहो
अब अर्को एउटा बायोडाटा छ, त्यो चाहिँ नि देशै टुक्र्याउन खोज्ने, खालि दक्षिणपन्थी मात्र, उतातिर मात्र चल्ने। त्यही भएर चाहिँ नि नेपालीहरूलाई एकदम गाह्रो छ। त्यही भएर विदेश विदेश जानुहुन्छ, काम गर्नुहुन्छ, अर्का देशमा आएर कति गुलामी गर्नुपर्छ, कति गाह्रो छ, त्यो पीडा व्यक्त गर्नलाई यो बायोडाटाले छेकेको छ, शान्ति दिनलाई। यो चाहिँ महत्त्व बायोडाटा।
ओहो, यो
ल हेर्नुहोस्, अहिले चुनाव हुनलाई नदिन र घुर्की लगाइरहेको छ यो बायोडाटाले।
ल एउटा तिनवटा त भयो त, पाँचवटा भन्दै थिइस् त।
अर्को एउटा बायोडाटा यस्तो छ कि जो चाहिँ आकाशमाथि च्याउ फलाउँछु भन्छ,
फल्नु त सक्छ नि फेरि,
अनि चाहिँ बकमपुसी गफ गर्छन्, दीर्घ रोगी
नेपालमा कहिले उपचार नगर्ने होला है
नगर्ने नेपालीहरूको उपचार नेपालमा पनि यिनको उपचार जहिले पनि सिङ्गापुर लानुपर्ने ओली बायोडाटा।
ल। अब अर्को
अब सिद्धिनलाई एकजना चाहिँ नि मेरो मिच्यु, यो झ्याइकुटी झ्याइमा मैले खेल्दाखेरि एकजना मेरो मिच्यु थिए, तिनचोटि पड्काएका, अहिले प्रधानमन्त्री पोस्ट नपाएर छटपटाइरहेका।
के हो? आ गरेर बसिरहेको। कोही
आफ्नो पार्टीलाई राम्रोसँग लानु नसकेर अहिले एकदम कलङ्कित भइरहेछ नि यो देउवा बायोडाटा। ल हेर्नुहोस्।
चारवटा पाँचवटा भयो लो।
अनि अर्को एउटा बायोडाटा चाहिँ म बेच्दै बेच्दिनँ।
त्यो चाहिँ यत्रो बेच्ने, त्यो चाहिँ किन नबेच्ने?
अब यो बेच्न गयो कसैले किन्दैन, हुन चाहिँ किन्ने खालको बायोडाटा भए पो त होइन, तैपनि मैले कोसिस गरिरहेको छु। एउटा बायोडाटा चाहिँ बेच्दै नबेच्ने कि आनन्दले त्यो बेच्दा यो नकिन्दाखेरिको अवस्थामा आफूलाई टेन्सन हुन्छ, छटपट्टि हुन्छ। अनि यो बायोडाटालाई टक्क लाएर यसरी टक्क यसरी छातीमा हाल्यो, आनन्द लिएर बस्ने।
हामीलाई पनि त तनाव हुन्छ बुढेसकाल भए पनि, यसो कहिलेकाहीँ हामीलाई पनि आनन्द हुने खालको के चाहिँ र त देखा त।
यो फेरि लुगा लाउनै जान्दिनँ, आधा मिटर मात्र लाउँछु। अचम्मको बायोडाटा छ, हेर्नुहोस् त, बायोडाटा छटपट्टि होला, बिस्तारै हेर्नुहोस् है।
के चाहिँ हो देखाइहाल।
यो ज्योति थापा मात्र बायोडाटा यस्तो छ।
भनेपछि यो पाँचवटा चाहिँ त बेच्नै आएको, यिनीहरूलाई नबेचिकन नेपाली जनताले सुख पाएन।
पाँचवटा बेच्न आएको पाएन।
अनि भने पछाडि यिनीहरू बेचियो भने, यिनीहरू चाहिँ खसी गयो भने हामीले सुख पाउने भनेको त होइन।
यस्तो हो, यिनीहरूलाई खालि कुर्सी मोह भयो, सत्ता मोह भयो, यिनीहरूले गर्दाखेरि धेरै जनताहरूले दुःख पाए।
ज्यू,
यी बुढा कपाल फुलेका बुढाहरू, हामी जस्तै बुढाहरूले अब सत्ता लोभमा नगरिकन संरक्षक भएर बसेर युवा पिँढीलाई सत्ता हस्तान्तरण गर्यो भने हामी नेपालीहरू कुनै पनि राष्ट्रमा गएर विदेशको गुलामी गर्नु पर्दैन।
यसले सही कुरा गर्यो, ताली मैले ठोकेँ। अब सबैजना हात यस्तो पारेर बसेका छन्।
त्यही भएर आज युकेका दाजुभाइ बाबाआमा सबै मिलेर र तर म मिलेर यो अभियानमा लाग्न पर्यो र यो हाम्रो सुन्दर शान्त नेपाललाई विश्वमा चाहिँ नि नमुना राष्ट्र बनाउनतिर हामी अघि बढ्नु पर्यो।
बचाउनु पर्यो।
ल,
लु कुइते बुढा साह्रै राम्रो कुरा गरेछ। आज चाहिँ युकेमा आएर तैँले साह्रै।
त्यसैले आउनुहोस् हजुर, हामी सबै मिलेर यो अभियानमा अगाडि बढाउँ। जय नेपाल आमा।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली,